गगन थापामाथि न्यायाधीश हेपेको र अदालत हेपेको अपहेलनाको मुद्दा दायर भएको छ। अब गगन थापा पनि आफै मुछिएका छन्, आफै अब जेलमा कुच्ने पालो अब गगन थापाको आइसकेको छ। केही समय अगाडि रवि लामिछानेलाई सहकारी ठगको ट्याग दिँदै सहकारीका पैसा अपचलन गरेको छ, ठगी गरेको छ, सहकारी ठग हो भन्दै रवि लामिछाने विरुद्ध लागेका आखिर गगन थापा भने अहिले आफै अपहेलनाको मुद्दामा उनी फसेका छन्। अहिले गगन थापा भने आफै अपहेलनाको मुद्दामा सर्वोच्चमा अधिवक्ताहरूले मुद्दा दायर गरेका छन्। न्यायाधीशलाई हेपेको र अदालतलाई अपहेलना र कानुनको धज्जी, संवैधानिक कानुन, हाम्रो कानुनको धज्जी उडाएको भन्दै रवि लामिछानेलाई सहकारी ठग भन्ने यता काङ्ग्रेसका महामन्त्री गगन थापालाई भने अहिले मुद्दा दायर गरिसकेको छ सर्वोच्च अदालतमा। आखिर सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्ध जुन पनि प्रमाण थियो त्यो प्रमाण अब गगन थापासँग मागेको छ। आखिर के के भनेको छ? रवि लामिछानेको खुसीको खबर आएको छ। रवि लामिछानेलाई ठग हो ठग हो भन्दै ठगको ट्याग दिएका, सांसदमा पनि नछोडेका गगन थापाले भने अब सर्वोच्च अदालतले रवि लामिछाने विरुद्धका सबै प्रमाणहरू गगन थापासँग माग्दैछ। आउनुहोस् आजको विषयवस्तुमा विशेष यसै विषयमा चर्चा गरौँ। त्यसैगरी न्यायाधीशले 8वटा फैसला गरेका छन्। रवि लामिछानेको बारेमा, गगन थापाको बारेमा सहित न्यायाधीशले 8वटा फैसला गरेका छन्। 8वटा फैसला के के गरेका छन् न्यायाधीशले, आजको यस श्रृङ्खलामा हामी विशेष छलफल रहनेछ। आजको विशेष चर्चा रहनेछ कि गगन थापाले न्यायाधीश र अदालतको अपहेलना गरे र मुद्दा लागेको छ गगन थापालाई र त्यसै गरी रवि लामिछाने विरुद्धका प्रमाणहरू गगन थापासँग अदालतले मागेको छ, सर्वोच्च अदालतले मागेको छ। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। न्यायाधीशहरूले 8वटा फैसला गरेका छन्, के के फैसला गरेका छन् सबै कुराहरू आजको यस श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, गगन थापालाई मुद्दा लागेको छ, अधिवक्ताहरूले मुद्दा दायर गरिसकेका छन्। केही समय अगाडि रवि लामिछानेको पछि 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 परिरहेका गगन थापा भने गगन थापाले फसाउनको लागि ठुलो, गगन थापाले रविलाई फसाउनको लागि ठुलो खेल खेलेका थिए भन्ने कुरा त हामीलाई अवगत भएकै कुरा हो। तर गगन थापालाई अहिले अधिवक्ताहरूले मुद्दा दायर गरेका छन्। गगन थापालाई अदालतको अपहेलना, न्यायाधीशहरूको अपहेलना, न्यायाधीशलाई हेपेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापा अधिवक्ताहरूले गगन थापा विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना, न्यायाधीशलाई हेपेको भन्दै मुद्दा दायर गरेका हुन्। आखिर मुद्दा दायर गगन थापालाई किन गरे, के का लागि गरे, मुद्दा दायर गर्नुपर्ने कारण के थियो त आखिर? आउनुहोस् यो विषय पनि स्पष्ट पारौँ। वैशाख 11 गते लोकतन्त्रको दिनमा गगन थापाले भाषण गर्दै अवसर र चुनौतीका विषयमा उनले बोलिरहेका थिए। आफ्ना मनका कुराहरू, आफ्ना अभिव्यक्तिहरू राख्दै गर्दा गगन थापाले आयोगको पदाधिकारीलाई तलै हानिदिउँ भन्दै झुक्काइरहेका छन्। कहिले अदालतले भन्छ कि कहिले हेर्दा हेर्दै भन्छ, कहिलेकाहीँ भ्याइ नभ्याइमा राख्छ मुद्दालाई, कहिलेकाहीँ भोलि हेर्छु मुद्दा भन्छ, कहिले हेर्नै नभ्याइमा राख्छ। यो के गरेको अदालतले, अदालतको यो डिल हो भनेर जुन गगन थापाले अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्ति अदालतको अपहेलना, कानुनको अपहेलना भयो भन्दै गगन थापा विरुद्ध मुद्दा दायर गरेका हुन्। आइतबार हेरौँ त्यो मुद्दालाई, आइतबार हेर्ने, आइतबार नभई सोमबार, सोमबार नभई अर्को बार, अर्को बार भन्दा भन्दै मुद्दाको प्रकृति, मुद्दाको फैसला आउने समय नै 4-4 वर्षपछि फैसला हुन्छ हाम्रो देशमा भनेर गगन थापाले भनेका छन्। हुन पनि हो, रवि लामिछानेको केसमा रवि लामिछानेलाई भोलि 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 भन्दै 84 दिनसम्म उता कास्की पोखरामा रोकाएको थियो। कास्की पोखरामा 84 दिनसम्म जेलमा राखेको थियो, हिरासतमा राखेको थियो रवि लामिछानेलाई। रवि लामिछानेलाई हिरासत पठाउने, भोलि भन्ने, पर्सि भन्ने, त्यस 3 दिनपछि भन्ने, 4 दिनपछि भन्ने गर्दै गगन थापाले भनेकै जस्तै भयो। अदालतले डिल गर्यो। अब अदालतले डिल गरेको गगन थापाले के भनेका छन् कि अदालतले डिल गर्छ, फैसला गर्नुभन्दा अगाडि, कुनै पनि आदेश दिनुभन्दा अगाडि अदालतले राजनीतिक डिल गर्छ, राजनीतिका नेताहरूसँग, ठुल्ठुला टाउकेहरूसँग डिल गर्छ र डिल गरेर अदालतले आदेश दिने गर्छ भनेर गगन थापाले भनेका छन्। अदालतको डिल गर्दा गर्दै 4 वर्ष बित्छ। अदालतले यदि राजनीतिकर्ताहरूसँग, राजनीतिक हस्तक्षेप भएका व्यक्तिहरूसँग, यदि नेताहरूसँग डिल गर्दा गर्दै 4 वर्ष बित्छ, तर भने ऊ मुद्दा त्यहीँको वहीँ छ, जुन हेर्दै भएमा राख्छ, भोलि हेर्छु पर्सि हेर्छु भन्छ, मुद्दा जहाँको त्यहीँ छ, तर डिल भने 4 वर्षसम्म गरिरहन्छन्, 4-4 वर्षसम्म गर्दै जानेछन् भनेर यता गगन थापाले वैशाख 11 गते लोकतन्त्रको दिन अवसर र चुनौतीको विषयमा बोल्दै यस्तो अभिव्यक्ति दिँदाखेरि अब यस्तो अभिव्यक्ति दियो, अब त अदालतको अपहेलना भयो, अदालतको अपहेलना गर्यो, न्यायाधीशलाई हेप्यो, न्यायाधीशले डिल गरेको साँचो साँचो बतायो भन्दै यता सरकारी वकिलहरूले अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापा अधिवक्ताहरूले सिधै गगन थापामाथि सर्वोच्च अदालतमा अदालतको अपहेलना, न्यायाधीशलाई हेप्यो भन्दै सिधै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका छन्। त्यसै गरी अर्को अपडेट छ, अर्को अपडेट न्यायाधीशका 8वटा फैसला गरेका छन्। न्यायाधीशले 8वटा फैसला गरेका छन् भने न्यायाधीशले मानसिक जुन यातना छन्, मानसिक स्वास्थ्य छ, जुन स्वास्थ्य सम्बन्धी 8वटा फैसला गरेका छन्। न्यायाधीश माननीय श्री हरिप्रसाद कुमार र अर्का न्यायाधीश माननीय श्री नृपध्वज निरौलाले मानसिक स्वास्थ्यबारे सर्वोच्चको ऐतिहासिक फैसला गरेका छन्। के फैसला गरेका छन् भने नम्बर 1मा तिनै तहका मानसिक, तिनै तह सर्वोच्च, प्रदेश, सङ्घ प्रदेश र स्थानीय तहमा मानसिक स्वास्थ्य शाखा खोल्नुपर्ने, नीति जारी गरी निःशुल्क उपचार गर्नुपर्ने, दोस्रोमा, तेस्रोमा यसका लागि वार्षिक बजेट छुट्याउनु पर्ने, चौथोमा नेपालभरिका अस्पतालहरूमा मानसिक स्वास्थ्यमा परामर्शकर्मीहरूको दरबन्दी राख्नुपर्छ, सरकारी अस्पतालमा दरबन्दी राख्नुपर्छ, यसलाई घटाउनुपर्छ भन्दै भनेका छन्। त्यसै गरी पाँचमा स्वास्थ्य स्थानीय तहको यो सेवा थप्नुपर्छ, स्थानीय सरकारले जुन जुन सेवा दिइरहेका छन् यो मानसिक स्वास्थ्य पनि स्थानीय सरकारको तहमा रहने गरी थप्नुपर्ने हुन्छ र मानसिक स्वास्थ्यलाई भएका व्यक्तिहरू सामाजिक सुरक्षा दिने र यसलाई रोजगार दिने, मानसिक स्वास्थ्यमा जुन कमजोर भइरहेका छन्, मानसिक तनाव टर्चर भएका व्यक्तिहरू छन् त्यसलाई रोजगार पनि दिने भनेको छ। साथमा यातना रहित उपचार गर्ने त्यस्ता व्यक्तिको जुन मानसिक तनावमा छन् त्यस्ता व्यक्तिलाई यातना रहित उपचार गर्ने भनेर सर्वोच्चबाट फैसला आएको छ। अन्तिममा चाहिँ आठौँ फैसला यस मानसिक तनाव भएका व्यक्तिहरूलाई मानव अधिकारको रक्षा गर्ने भनेर सर्वोच्च अदालतमा दुई न्यायाधीश हरिप्रसाद कुयाल र नृपध्वज निरौलाले फैसला गरेका छन्। र अन्तिममा म जाँदा जाँदै के भन्छु भने गगन थापा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा लागेको छ, अपहेलना गरेको भन्दै मुद्दा लागेको छ भने रबि लामिछाने विरुद्ध जुन लागि परेका थिए रबि लामिछाने प्रमाण मसँग छ, मसँग छ भनेका थिए गगन थापाले, अब गगन थापासँग सर्वोच्च अदालतले रबि लामिछाने विरुद्धका प्रमाणहरू पक्कै पनि माग्नुपर्छ, माग्नै पर्छ। अब त मुद्दा सर्वोच्चमा गइहाल्यो, सर्वोच्चमा अब अदालतले पक्कै पनि गगन थापासँग रविका सबै प्रमाणहरू ल्याऊ भनेर भन्नै पर्छ। नदिएको खण्डमा थप कारबाही गगन थापाले गर्नुपर्छ भन्दै म आजको विशेष अपडेटबाट छुटिन्छु। हवस्, नमस्कार, जय नेपाल।